हेलो नमस्ते, welcome छ आजको मेरो भ्लगमा। साथीहरू सबैजनालाई एकदम मनैदेखि स्वागत गरेँ अनि सबैजनालाई आजको मेरो भिडियो हेरिदिनु होला। अनि आजको भिडियो हुनेछ चाहिँ एकदम स्पेसल, के भन्दाखेरि चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ यहाँ गुन्द्रुक हाल्न लागेको गाइस। यो गुन्द्रुक हाल्ने भिडियो बनाउँदैछु, तपाईँहरूले हेरेर माया गरिदिनु होला है त। अब यसलाई अलिकति पासपोस गर्नुपर्छ, यहाँ योहरू पासपोस गरेर यसलाई चकचक कुटेर मस्तले गुन्द्रुक बनाउनु पर्यो। लागौँ है त गाइस गुन्द्रुक बनाउन। ल हेर्नु गाइस, मैले थोरै थोरै पुछिसकेँ होइन। अब यसलाई यहाँ उसमा हालिसकेँ। यहाँ यस्तो खोजे उयो गरेर चाहिँ मैले धेरै थियो क्या, यो सब बाख्राले खाएछ कि हिजो म यतापट्टि काम गरेर त यिनीहरूले सब खाएछ क्या। म यसलाई कुट्छु यहाँनिर राखेर, यसले यसरी यसलाई अलिकति कुट्नुपर्छ अरे कि गाइस होइन, यसरी। ओहो, यो मुला त बिग्रिसकेको जस्तो छ हौ गाइस। अब यसलाई यहाँ भाँडामा हाल्ने हो खत्रुक्क लाएर। यहाँनिर यिनीहरू पनि गर्नु पर्यो। हेर्नु गाइस, सब बिग्रिसक्यो, मुला चाहिँ बिग्रिसकेको अवस्था जस्तो छ। ल गाइस, मैले चाहिँ यसलाई कुटेर यहाँ पानीमा अब पखाल्ने कार्यक्रम सुरु भइसक्यो। अब यहाँनिर पानी पनि छान्नुपर्ने हुन्छ, किनकि पानी फोहोर आउँछ कि धेरै। पानी चाहिँ यो सिङको हो, सिङमा आएको पानी, निस्केको पानी, तर धेरै पानी फोहोर हुन्छ कि गाइस। अब यसलाई यसरी मस्तले पखाल्नुपर्ने हुन्छ एक दुई तिनचोटि, कतिचोटि हुन्छ। अब यसको यो फोहोर पानी नहराइसम्म पखाल्नुपर्ने हुन्छ। अब म यसलाई यतापट्टिको बाल्टिनमा सार्ने छु गाइस। मलाई चाहिँ यो खासै मुलाको चाहिँ मन पर्दैन। मुला हाल्यो भने चाहिँ पुरा यो अमिलो हुँदो रहेछ। अमिलो कि के हो, अमिलो हो क्या अरे, अमिलो हुन्छ भन्दो रहेछ नि त। तर मलाई खासै अमिलो मन पर्दैन गाइस। उयो त गुन्द्रुकहरू त यसो तरकारी चाहिँ मलाई त्यति साह्रो अमिलो मन पर्दैन गाइस। हेर्नु अब यस्तो साह्रो त फोहोर त आएको छैन, अझै पनि पखाल्छु एक दुईचोटि। ल गाइस, यो चाहिँ अब यो सफा भइसक्यो। अनि यहाँ भाँडा पनि रेडी पारिसकेँ मैले। अब यहाँ चट्ट लाएर हाल्छु म यो गुन्द्रुक। टक्क लाएर यो भाँडामा हाल्ने हो। पहिला पहिला चाहिँ पुरा गुन्द्रुक उसमा यो के भन्छ माटोको भाँडा हुन्छ त गाइस, माटोको भाँडामा हालेर ठुल्ठुलो भाँडामा के भन्छ त्यो मल के गाई भैँसीको मलमा पुरा खाल्टो खनेर त्योभित्र राख्नुहुन्थ्यो कि हाम्रो आमाहरूले। पहिला पहिला जस्तो गरी धेरै धेरै पनि राखिँदैन आजकल, त्यति साह्रो पनि खाइँदैन होइन अहिलेको मान्छेले। त्यही भएर हामी चाहिँ यहाँ थोरै सानै बाटोमा सानै भाँडोमा थोरै थोरै हाल्छौँ। त्यही कहिलेकाहीँ अचार खानलाई हो कि गाइस, अचार खानलाई चाहिँ मलाई यस्तो मिठो लाग्छ। त्यो खासै फेरि तरकारी बनाएर चाहिँ मलाई त्यति मिठो लाग्दैन गाइजहरू, त्यही भएर यस्तै हो। यहाँ हेर्नु त यो कस्तो राम्रो देखिरहेको छ। ल हेर्नु गाइज, यो पुरा यहाँनिर भरियो। अब यसलाई थोरै पानी हाल्छु, त्यसपछि यहाँ बन्द गरेर राख्छु म बन्द। त्यसपछि 3 दिनपछि यो निकाल्न रेडी हुन्छ। यहाँनिर मैले पानी हालिदिएँ, अब म बन्द गर्छु यसलाई। त्यसपछि घाममा सुकाइदिन्छु। ल गाइस, मैले चाहिँ यहाँनिर घाममा सुकाइसकेँ। अब यसलाई अब 3 दिनसम्म यसरी राखिन्छ। 3 दिनपछि चाहिँ मैले यसलाई निकाल्छु। त्यसपछि यो गुन्द्रुक रेडी हुन्छ। अनि गुन्द्रुक चाहिँ म चाहिँ यसरी चाहिँ गुन्द्रुक हाल्छु। तपाईँहरू चाहिँ कसरी हाल्नुहुन्छ? सबैजनाले आजको मेरो भिडियो हेरेर माया गरिदिनु होला। सबैजनाको आजको दिन एकदमै शुभ रहोस्। सबैजनालाई बाई बाई, बाई बाई गाइजहरू।